बिछोडको करौँ तेल तिम्रो आँगन टेक्न मन छ रुँदै रुँदै तिम्रो।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यू नेपाली सङ न्युज। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक भोइस अफ सिजन 5 का कोच प्रमोद खरेलले दिनुभएका छन्। पछिल्लो समयकी अर्घाखाँचीकी भाइरल रन्जिता विकलाई नयाँ गीतको अफर भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। पछिल्लो समयका विभिन्न चर्चित अग्रज कलाकारहरूले रन्जिता विकलाई गीतको अफर धमाधम दिइराख्नुभएका छन्। हिजो मात्र रन्जिता विक अर्घाखाँचीबाट भोजराजसँग काठमाडौँ आउनुभएकी छन् र भोजराजसँग काठमाडौँ आएर गीत सङ्गीत रेकर्ड गर्ने कुराहरू भोजराज थापाले जानकारी गराउनुभएका छन्। र पछिल्लो समय उनको अपडेट विषयलाई लिएर हामीले गीतको भिडियोको म्युजिक भिडियोका बारेमा रिलेटेड जानकारी र रिभ्यू प्रस्तुत गरिसकेका छौँ र भिडियोका बारेमा जानकारी सम्पूर्ण चर्चा परिचर्चा अपडेट दिने नै छौँ र भिडियोमा अन्य कलाकारहरूको को सबै जानकारी दिनेछौँ भन्ने कुराको प्रस्तुति लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने न्यू नेपाली सङ न्युजलाई सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका न्युज रिपोर्टिङ जानकारी म्युजिक भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, पछिल्लो समयकी अर्घाखाँचीकी भाइरल बैनी रन्जिता विकले अब भने खुसीको खबर छ, रन्जिता विकले गीत रेकर्ड गर्न पाउने भएकी छन्। अब भने रन्जिता विकको भोलि मात्र गीत रेकर्ड हुँदैछ। भोलि मात्र हेरौँ त को कलाकारले अफर गराउनुभएका छन् त। रन्जिता विकलाई गीतको अफर दिनुहुने अग्रज धेरै कलाकारहरू हुनुहुन्छ। रन्जिता विकले अफर पाइरहेकी छन्। धमाधम उनको जादुमय स्वर देखेर कलाकारहरूले उनको डिमान्ड गरेपछि भोजराज थापाले आफ्नो मिडियामा पहिलो र दोस्रो इन्टरभ्यू लिइसकेपछि कलाकारहरूको अफरको घुइँचो आइसकेपछि भोजराज थापाले फेरि पुनः रन्जिता विकको गाउँ अर्घाखाँचीमा पुगेर रन्जिता विकलाई हिजो मात्र काठमाडौँ ल्याएका छन्। अब भने काठमाडौँ ल्याइ पुर्याइसकेपछि भोलि मात्र उनको फाइनल्ली पहिलो गीत रेकर्ड हुने भएको छ। पहिलो गीत रेकर्ड भइसकेपछि तपाईँहरूले हेर्न र माएर साथ सपोर्ट गर्न भने नछुटाइनु न। यस्तै यस्तै खालका रन्जिता विकका आउने अपडेट गीत सङ्गीतका बारेमा हामीले यसै च्यानलबाट रिभ्यू जानकारी तपाईँ कहाँ हामीले प्रस्तुत गर्ने नै छौँ। यतिन्जेल यो भिडियो हेर्दै गर्नुहोस्।